हामी कार्यक्रम यो अधिवेशन पनि भएको हुनाले दुईटा सत्रमा, एउटा ओपनिङ सेरेमनी खुला सत्र र एउटा बन्द सत्र, जुन यो अहिले पास गरेका प्रतिवेदनहरू छलफल, अन्तर्क्रिया गरेर यसलाई पास गरेर नयाँ कार्य समितिसम्म बनाउने खालको बन्द सत्र अब यस पछाडि सुरु हुन्छ। र खुल्ला सत्रमा हामीले वक्ताहरू, अतिथि वक्ताहरूलाई बोलाएका थियौँ। उहाँहरू आउनुभयो, धेरै हामीलाई गौरवान्वित पनि भएको छ। यस्ता राजदूत माननीय नरेश प्रेमी लगायत सम्पूर्ण आएर आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। र क्याम्प केन्द्र, क्याम्प महासङ्घ केन्द्रको जुन जिल्लाप्रतिको एउटा सद्भाव छ, कार्यालयलाई असाध्यै धेरै माया गर्नुभएको छ र हामी निरन्तर रूपमा स्टार्टिङदेखि, सुरुदेखि नै कार्यालयले प्रतिनिधित्व पनि गर्दै गरेको छ। अब यसपालि पनि यस अधिवेशन पश्चात केन्द्रमा पनि अधिवेशन हुँदैछ, प्रदेशका अधिवेशनहरू हुँदैछन्, त्यसमा पनि कार्यालयले आफ्नो भूमिकाहरू राख्दै जानेछ भन्ने हामी विश्वास गर्दै र उहाँहरूको मायामा सधैँ साथ दिँदै जाने कुरामा प्रतिबद्ध रहन्छौँ। र अब यो म खुल्ला सत्र समापनको घोषणा गर्दछु र बन्द सत्र सुरुवातीको लागि निर्वाचन मण्डललाई माइक्रोफोन हस्तान्तरण गर्दै अब बन्द सत्र सञ्चालनको लागि निर्वाचन मण्डलका सदस्य श्री गायत्री रमण घिमिरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु र खुला सत्र समापन भएको यहीँ घोषणा गर्दछु। धन्यवाद।